गुड मर्निङ साथीहरू, गुड मर्निङ। नयाँ भिडियोमा स्वागत छ हजुरलाई, धेरै धेरै स्वागत छ है। आजको भिडियो चाहिँ दामी हुँदैछ, हेर्नुहोस् हो। हामी अब तीर्थ यात्रा, व्रत तीर्थ, व्रत तीर्थ मुख पनि लटपटिन्छ हौ, व्रत तीर्थ है यात्राहरू सबै सकेर अब यतिखेर चाहिँ घरमा आराम छ होइन, आराम छ। चरा चरङ्गीलाई मैले दाना दिएको छुइनँ, एकदम हल्ला मचाउनु हुँदैछ है। चरा चरङ्गीलाई दाना दिने, चारो दिने, दाना दिने आदत गरेको छ मैले। अनि मलाई देखेर पुरा कराउँदैछ है, अनि भँगेराहरू पुरा कराउँदैछ, दाना दिनुपर्नेछ। अनि गुड मर्निङ, नयाँ भिडियोमा धेरै धेरै स्वागत छ हजुरलाई, स्वागत छ है। अनि आजको भ्लग हेर्नुहोस्, निमलामु भ्लग। सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गर्नुहोस् है, आन्टीलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् है। मेरो हजुरहरूलाई रिक्वेस्ट छ सब्सक्राइब गरिदिनु भनेर है। अनि चरा चरङ्गीलाई अब दाना पनि दिने, स्वागत छ हजुरलाई पनि नयाँ भिडियोमा है। ल ल ल दिउँ ल दाना, हल्ला नगर, तिमीहरू पनि हल्ला नगर। अन्तिममा यहाँ दाना दिने मालिक भर्खर उठ्दैछ, थाहा छैन तिमीहरूलाई?
दिउँ भनेको त आइहाल्नु भएछ नि त आमा चाहिँ।
चिया पिउनुको लागि चाहिँ के को सरप्राइज?
चिया बनाउँदिनँ भनेर मुख यत्रो पारेको मैले देखेको थिएँ नि त, अन्त एकैचोटि मुख ठुलो होस् भनेर लगिदिएको
अनि दुध ल्याएर दिँदा नि चिया पकाउँदैन त, अन्त यत्रो त हुन्छ त हौ।
लगिदिनु पऱ्यो।
हामी चिया खाने मान्छे।
बिचरा चियै दिएको छैन बिहानदेखिको दुई ट्रिप साथी हो। कप देख्यो भने तपाईँहरू बिहोस हुन्छ, नहेर्नुहोस् ल।
हेरेको मैले पहिल्यै देखाइसकेँ मेरो कप गाइस, साथीहरूलाई, मेरो साथीहरूलाई सबै देखाउँछु।
तपाईँहरू चाहिँ पाहुना नबोलाउनु है, चियै दिनु सक्दैन तपाईँहरूले।
मेरो सब्सक्राइबलाई पहिल्यै मैले चियाको मग थाल सबै देखाइसकेको छु, थाहा छ मैले चिया खाने।
खाना दिएर अगाउनु सक्ला कि, तर चिया दिएर चाहिँ अगाउनु सक्दैन है।
अब जसले पनि उहाँको चिनाजानाको घरमा गयो भने चाहिँ यो आन्टीलाई चाहिँ चियै दिनुपर्ने रहेछ, मेन फेभरेट चिया चाहिँ दिनै पर्ने रहेछ भनेर थाहा भइसक्यो होला।
चिया फेरि बुहारीले बेसी मिठो बनाउनु हो कि के हो, साह्रो खाएको।
तिमीहरूको हातै चुम्नु मन लाग्ने, चुप्पा गरिराख्नु क्या, त्यो मिठै भएर चाहिँ हामी यसरी पल्केको हो, नभए म पहिला चिया नखाने मान्छे हो।
उयो हात चुम्नु न, उयो पोटा हात गरेको हात।
ठुलो बुहारीको त्यो पनि अब चुम्ने नै हो त यो पनि अन्त होइन।
यो त फेभरेट हो नि त।
अब आज चचेको आन्द्रा भुँडी हो, मसला पिलाएर त्यो कुनामा राखेको बिचरा जग्गै पाएन रहेछ मसलाले हो।
अस्ति के हो त खसीको पोटा ल्याएँ भनेर। अँ यो चाहिँ रक्ती हालेर बनायो भने चाहिँ
आज धेरैजनाको यो खानु यो चाहिँ पाउँदैन नि त, हत्तपत्त बिहानै गएन भने पाउँदैन यो साला।
यो चाहिँ काहीँलाई छोराले मात्रै ल्याउँछ।
जुन चाहिँ गु राख्ने आन्द्रा भुँडी यो चाहिँ नपाउने हो कि बुहारी, झन् फाल्नुपर्ने कुरा चाहिँ कोसा मारी अरे पाउँदै नपाउने।
त्यही त
यो अब यो काइला छोरा गयो भने मात्रै पाउने।
सुवि देखेको सिक्किममा बस्दा कि।
मलाई पनि अनि बाबालाई पनि फेरि सबैलाई मनपर्ने चाहिँ हो नि त खसीको। अस्ति सासु बुहारी गएर ल्याएर खाएँ, अस्ति सुमितले आँखा पोलेर छैन है।
अँ
सुमितले के भन्छ, जहिले पनि उसले पनि खाने भन्दा चाहिँ सुँगुरको, हामीले खसी खसी
त्यो नेक्स्ट विक चाहिँ फेरि सुँगुरको लिएन हौ खाऊँ भनेको कि, सुँगुरको होइन खसीको ल्याइदिन्छु नि अरे, ल खाइदिन्छु। अँ जेठाको बदली जेठीलाई देखाउँछु भन न।
काँधमा भेष हुन्छ अनि जिउ चाहिँ नाङ्गै हुन्छ हो। अब जेठी बुहारीले स्पेसल पकाउनुहुन्छ।
जेठीलाई देखाइदिनु।
जेठा छोरालाई देखाउँ भने त जहिले तहिले नाङ्गै, काँधमा भेष चाहिँ काँधमा हुन्छ अनि हातमा के हुन्छ उसको हो फेभरेट।
आयो बेबी,
आज जानु क्यान्सल भयो, पानी पनि पर्ने जस्तो भयो, जानु क्यान्सल भयो। अब भोलि मात्रै जाइ हुन्छ।
मलाई थाहा छ नि दादालाई कसरी राख्नुपर्ने।
यो खानुलाई जुरेको रहेछ, यो खानुलाई जुरेको रहेछ, त्यही भएर बुहारीको पनि फेभरेट हो नि त।
बाबु गएको छ दिदी, मलाई थाहा छ नि दादालाई कसरी राख्नुपर्ने।
यो चाहिँ हिजोको बाँचेको कुचेकोहरू यतातिर फालिरहेको छ है, हिजोको बाँचेको कुचेकोहरू चाहिँ आयो।
लाइन रासिन थाप्नु लाइन लाग्छ नि मान्छे, यस्तै बाट लाइन।
गुरुआमा सेकेन्ड घरको first leader, second leader, third leader, fourth leader यतातिर।
लास्ट लिडरले पनि फेरि
आमाको मात्रै कुरा गर्छ, आमाले मात्रै पिउनु पर्ने, यो अरूहरू चाहिँ किन लाइन लागेको?
यहाँ हेर्नु न, यो धरी पनि
योहरू चाहिँ किन लाइन लागेको?
मेरो मात्रै नाम आउँछ चियामा त, यो मात्रै हो नि यहाँ भर्नुपर्ने चाहिँ, यो के को?
अब म चिया खाँदिनँ भने तपाईँले मलाई जबरजस्ती कपमा थापेर कपमा हालेर ल्याएर दिन्छ होइन।
यहाँमा मात्रै भर्नुपर्ने, यहाँ चाहिँ किन लाइन हो अन्त?
म चिया खाँदिनँ भन्यो भने नि दिदी चिया हालेर मलाई थलामा ल्याइदिन्छ आमाले।
बाफ्रे लाइन।
कतिजनाको लागि हालेको चिया तपाईँले? हजुर
चिया खाँदिनँ हौ आमा छोडेको भन्यो भने कस्तो गर्छ तपाईँ?
यत्रो सकियो गरिहाल्छु।
तिम्रो नखाने मान्छेलाई चाहिँ के हाल्छ, जतिजनाले हाले पनि खाने हो पिउने हो।
किन किन छोड्नु? काम गरेको देख्दिनौ?
यो भन त बडी मम्मीले, बडी मम्मी हट्नुहोस् भन।
त्यसमा बनाउनु पर्दैन त, हाम्रो आफ्नो आइस उयो छ त हौ, आइस बनाउने।
के अरे यसै बनाउने नि त म, यसरी निक्लिहाल्छ नि त त्यो त।
बोतलको पानी हाल नि त हौ अन्त।
दिपका चिया खाने? दिपकालाई सोधेर मैले के बोल्छु नि?
तँ चाहिँ के गर्न आएको यता? तँ चाहिँ के गर्न आएको यता? के गर्न आएको?
मन्डे दिन्छ, मन्डे हामी यता गएको बेलामा
अन्त उयोलाई ल्याइदिनु रहेछ,
ल्याइदिनु किन गर्नुहुन्छ कि
यिनीहरू पनि नल्याइदिनु हुन्छ नि। बेसी पनि ल्याइदिन्छ।
अब चाहिँ के मन्डे के खेलेको है? तपाईँ सिरियल हेरिरहनु।
लाउँदै गर है, ग्यास ठुलो गर। पानी गयो
त्यो थोरै भाइरल होता है।
बाँकी छ यहाँ र जिन्दगी गयो म के के भन्नु परेको
के के पनि खानु परेको मान्छेलाई, तर यस्तै मिठो हुन्छ।
यहाँ हो जिन्दगी के हो यस्तो जिन्दगी भन्नु।
भोलि पछि नडल्लो भयो भने पनि यसरी खान्छ हो।
मरेपछि कसैले यस्तो देखेको छैन, के गरेर जानु हो? गएकोहरू फेरि फर्केर आएको छैन, यस्तो गर्छ भनेर डरले पनि नगर्नु। भनेको अनुसारमा त जिन्दगी हुँदैन होला।
अलि खुन हालेर राख्दैन रुबेन र सुमितलाई? सुमितले त खान्छ होला। अँ रुबेनले खानु मान्दैन, खाँदैन किरणले पनि।
दाजुले हो किरणले खाँदैन, कहाँ खान्छ किरणले?
किरण दादाले खाँदैन, रुबिन खान्छ।
ए हो र, खुन हालेको राम्रो हो हामीलाई त होइन।
देखाउनु पऱ्यो भने खोलिहाल्यो नि त हात। जो छुपा
काली
गरम गरम कम्प्लिट। अब खानु मात्रै बाँकी छ साथी हो। स्पेसल बनाउनु भयो बुहारीहरूले, अब सासू छोराहरू खानु मात्रै बाँकी छ। भुटुवा कर्ची मर्ची भुटुवा, कर्ची मर्ची भुटुवा स्पेसल भयो अब साथी हो। पेप्सी अनि खाना मेरो चाहिँ आइपुग्यो साथी हो। अब लिनु लागेको। सुमित, सुमित दामी भएछ खाइ, खा खा आइज। एकछिन मात्रै गरेको। भिडियोमा आउने अनुहार छैन, गर्दिनँ पनि म।
भनिदिइहाल्नु रहेछ उताबाट।
भिडियोमा अनुहार हाम्रो मात्रै, हामी जस्तोको मात्रै आउनुपर्छ हो।
क्यामेरा पनि फिराइदिनु
बेबी बेबी ए सनिसा सनिसा यता आइज। ओइ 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 नो ए यहाँ यहाँ।
बिहान चाहिँ सुँगुरको कर्ची मर्ची, बेलुका चाहिँ माछा। हिजो चाहिँ सुँगुरको मासु, हिजो बिहान सुँगुरको मासु, बेलुका कुखुरा चिकन। आज चाहिँ बिहान सुँगुरको कर्ची मर्ची, बेलुका माछा। खानापिना पस्काइ हुँदैछ बेलुकाको। बडा पापालाई खाना लगिदिए सुषमा। फिस बेलुकाको के हो डिनर चाहिँ फिस हो।
ओ आलु खान्छु ल म।
बिहान चाहिँ कर्ची मर्ची खाइयो, बेलुकाको डिनर चाहिँ माछा करी,
तँलाई खाइदिउँ। फिस करी,
फिस करी, माछा करी। बिहानको कर्ची मर्ची बाँचेन?
दामी बडीले करी बनाएको छ। बडी बनाएको त।
यसमा चाहिँ काँडा हुँदैन। 400 रुपियाँ केजीको माछा हो साथी हो, यो 400 रुपियाँ केजीको माछा हो। यसमा चाहिँ के अरे माछा 400 रुपियाँ केजीको माछा हो यो चाहिँ। यसमा चाहिँ काँडा खासै हुँदैन यति। यो चाहिँ नानीहरूले पनि खानुहुन्छ भनेर चाहिँ ल्याउनु भएको। सुषमाको यो फेरि सुषमाले अहिले माछा खान्छ, उसले चाहिँ कर्ची मर्ची सुँगुरको नखाने भनेर आलु भाजी गरेर खाएको सुषमा थापाले चाहिँ। ल यो साथी हो, बेलुकाको हाम्रो डिनर हुँदैछ। डिनर चाहिँ यहाँ रेडी छ, यहाँ कान्छा छोराको रेडी छ। ठुलो बडीले पकाइ तुलाई हाल्नु भएको।
अरू मम्मी
सानो सानो पिस त छैन त हौ यहाँ त, आमाम एउटा पिसले काम पुरा हुनेछ हो साथी हो।
नहालिदिनु
ल हामी चाहिँ डिनर गर्दैछु साथी हो। हजुरहरू गर्नुभयो कि भएन गर्नुहोस् है।
बाइक लिएर।
रातिको अब है 8 बजिसक्यो। सुषमाले ल्याइदिने कि मेरो खाना म आफै लानु हौ, होस् म आफै लान्छु।
खाना नहाल्दै भनेको थियो मलाई।
कसले
दिपकले अन्त म खाना हाल्दै म उसलाई।
खै कुनै हालिदिनु भनेर चाहिँ सुन्यो, म पनि हालिदिनु भनेर चाहिँ सुन्यो।
ए होइन।
कुनै दिपक थापाले खान्छ कि खाँदैन कि, हामी चाहिँ खाने हो। अब रात पऱ्यो, भोक लाग्यो, तिर्खा लाग्यो साथी हो। अब खाइन्छ। कति बज्यो? 8 बजिसक्यो त है।